तो दुनिया से जो भी जाएगा वो कुछ नहीं लेकर जाएगा।
र यो बकर ईद भनेको चाहिँ हामी मुस्लिम समुदायको चाहिँ सबैभन्दा ठुलो चाडपर्व ईद हो। ईद पछिको यो बकर ईद दोस्रो चाडपर्व हो र यसलाई चाहिँ हामीले ईदगाहमा गएर नमाज पढेर र आपसमा चाहिँ गला मिलेर एकअर्कालाई बधाई र मुबारकबाद दिएर चाहिँ हामीले बकर ईद मनाउने गर्छौँ। र त्यसपछि चाहिँ हामी यो 3 दिनसम्म त्यो हजरत इस्लाम धर्मको प्रवक्ता भनौँ उहाँ पनि हजरत इब्राहिम अलैहिस्सलाम र हजरत इस्माइल अलैहिस्सलाम उहाँको यादमा चाहिँ कुर्बानी गर्ने हामीहरूको चलन छ। कोही खसीको गर्छ, कोही राँगाको गर्छ, कोही ऊँटको गर्छ, कोही भेड।
والركن والحطيم والزمزم ومقام إبراهيم تعالى الله ذو الجلال। जो परेशान हाल है उनकी परेशानियों को दूर फरमा दे मौला। जो कर्ज से कर्ज।
एकजना प्रदेशको एकजना देशकै नेतृत्व गर्नु भन्ने मेरो शुभकामना छ है दुवैजनालाई।
तमाम ईद अज़हा वाजिब माँ के तकबीर।